यति बेला हामी रास्वपा केन्द्रीय कार्यालयमा छौँ र आज मेयर बालेन शाह पार्टी प्रवेश गर्ने भनेपछि यहाँ देख्न सक्छौँ उहाँको स्वागतको लागि यत्रो भिड जम्मा भइसकेको छ। बिहान 8 बजेदेखि नै यहाँनिर देख्न सक्नुहुन्छ उहाँका शुभचिन्तकहरू र यहाँ सुरक्षा गार्डसहित यहाँ रास्वपा केन्द्र कार्यालयमा आज भिड धेरै नै बढ्दो गइरहेको छ। हामी तपाईँलाई यहाँ देखाइरहेको छु स्क्रिनको मार्फत देख्न सक्छौँ। यहाँ हामी भिड उहाँको लागि स्वागतको लागि एकदम भिड छ आज रास्वपा केन्द्रीय कार्यालय।
दर्शकवृन्द, यति बेला देख्न सकिन्छ सुदन गुरुङ लगायत बालेन शाह यति बेला घन्टी घरमा उपस्थित भइसक्नु भएको छ। आजै मात्र रास्वपा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरू भने यहाँ एकदमै यहाँको माहौल एकदमै तनावग्रस्त देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ धेरै मात्रामा भिड भेला भएको देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी देख्न सकिन्छ बालेन शाह केन्द्रीय कार्यालय उपस्थित हुँदै गर्दाको दृश्य एकदमै यहाँनिर भित्र जान सक्ने स्थिति छैन। एकदमै ठुलो मात्रामा यहाँ जमात भिड भएको छ बालेन शाहलाई हेर्नकै लागि मात्रै भए पनि भनेदेखि यहाँनिर जुन स्वयंसेवकहरू छन् उहाँहरूलाई भइरहेको छ। दर्शकवृन्द, बालेन शाह यति बेला देख्न सकिन्छ। दर्शकवृन्द, बालेन शाह केन्द्रीय कार्यालय घन्टी घरको वनस्थली उपस्थित भएर यति बेला आइसक्नु भएको छ यहाँ। दर्शकवृन्द, हामी यति बेला देख्न सकिन्छ बालेन शाह भर्खरै उहाँ यति बेला राजीनामा दिएर रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा उपस्थित हुँदै गर्दाको यो दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, उहाँ यति बेला यहाँको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, बालेन शाह यति बेला देख्न सकिन्छ। बालेन शाह यति बेला बालेन शाह, सुदन गुरुङ लगायत रास्वपा पार्टी कार्यालय उपस्थित भइसक्नु भएको छ भनेदेखि यति बेला यहाँको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, एकदमै तनावग्रस्त अवस्था छ देख्न सकिन्छ। बालेन शाह आज पहिलो पटक घन्टी घरमा उपस्थित हुनुभएको यो दृश्य यहाँहरूलाई देखाइरहेको छौँ। दर्शकवृन्द, बालेन शाह औपचारिक रूपमै राजसभा प्रवेश गर्दै हुनुहुन्छ भने उहाँलाई स्वागत गर्नको लागि यति बेला रवि शाह रवि लामिछाने यति बेला देख्न सकिन्छ दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछानेले पनि आएर घन्टी बजाएर भित्र गइसक्नु भएको छ।
धेरै जानु र देश बनाउने काममा यसरी नै लागिराख्नु भन्ने सन्देश हो।
यदि उहाँ त्यहाँबाट भाग्नुभयो भने फेरि लखट्दै जानुपर्ने परिस्थिति रहन सक्छ। काठमाडौँ 2 या भक्तपुर 2 पनि आउनुपर्ने अवस्था रहन सक्छ।
तपाईँ आफै चाहिँ उम्मेदवार हुँदै हुनुहुन्छ कि नै? के छ
अब मैले दाबी गरेको छ, पार्टीले निर्णय गरिसकेको अवस्था छैन, सार्वजनिक गरेको अवस्था छैन। पार्टीको निर्णय सार्वजनिक नभएसम्म म उम्मेदवार भन्न मिलेन।
बालेन शाह झापा 5मै चाहिँ किन उठ्ने?
भनेको तपाईँको आकाङ्क्षा चाहिँ कुन क्षेत्रबाट छ?
मेरो काभ्रे 1बाट मेरो आकाङ्क्षा छ। बालेन शाह झापा 5मा नै किन उठ्ने भनेर जो साथीले सोध्नु भएको छ, किनभने यो देशमा 36 वर्ष शासन गर्ने मध्येको एउटा क्रूर शासकको अन्त्यका लागि उठ्ने, यति भन्न चाहे तपाईँहरूको बिचमा।
बालेन शाह झापा जानुभयो भने हामी पत्ता साफ पारिदिन्छौँ भनेर भनेका क्या एमालेका नेताहरूले, के भन्नु?
होइन, नेताहरूले भनेको कुराहरूले तपाईँहरूले कतिको विश्वास गर्नुहुन्छ? जनताले भनिदियो भने चाहिँ पत्याउला, नेताले भनेको कुरामा तपाईँ पत्याइराख्नुहोस्, हामी पत्याउँदैनौँ।
भनेको झापा 5मा फेसबुकको लाइक त भोट होइन
के ओलीलाई हराउला नि बालेनले?
होइन, ओलीलाई बालेनले हराउने होइन, ओलीलाई जनताले हराउने हो,
होला,
त्यही पनि नि त, त्यहाँ त ओलीको पुरै लाल किल्ला गाडेर बसेको ठाउँ भनेर चिनिन्छ नि त झापा, होइन र?
बालेनले हराउने होइन। 30 वर्षसम्म यो मुलुकमा पञ्चायतले पनि किल्ला गाडेको थियो, पञ्चायतको किल्ला पनि तपाईँको 46-47मा हट्यो। अब 38 वर्ष लागेछ, त्यो लाल किल्ला भत्किन्छ, तपाईँहरू ढुक्क हुनुहोस्।
भनेको देश अब रासोपामय हो।
जनताको विश्वास रासोपासँग छ, जनताको विश्वासमा अडेको पार्टी र जनताको विवेक रासोपामा पोखिनेवाला छ, त्यसकारणले रासोपा नै हो।
हिजो माओवादी पनि त्यसै भन्दै आएको थियो त 64 65 पछि
अनि 64मा के माओवादी ठुलो पार्टी बनेन त? उसले आफ्नो साख जोगाउन सकेन, आफ्नो ठाउँमा छ।
आजसम्म टिकेन नि त।
होइन, उसले, मैले भनिसकेँ त, उसले साख जोगाउन नसक्नु उसको कमजोरी हो। भोलि रासोपाले आफ्नो साख जोगाउन सकेन भने त्यो रासोपाको कमजोरी हुनेछ। हामीले माओवादीको त्यो कमजोरीबाट ठुलो पाठ सिकेका छौँ। तपाईँ पत्रकार साथीहरूलाई हामी ढुक्क के बनाउँछौँ भने माओवादीले त्यो सिकाएको पाठबाट हामी शिक्षित छौँ, दीक्षित छौँ, हामी जनताको विश्वासलाई बरकरार राख्छौँ, हामी माओवादी जस्तो स्खलित भएर जाँदैनौँ।
नेपाली काङ्ग्रेस पनि नयाँ नेतृत्व, युवा नेतृत्वमा आएको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही कस्तो महसुस भइरहेछ, चुनौती महसुस भइरहेछ कि नै?
होइन, हामीले केही पनि चुनौती महसुस गरेका छैनौँ। नेपाली काङ्ग्रेस नयाँ युवा नेतृत्वसहित आएको छ भनेर तपाईँले जो भन्नुभयो, पखाल पुखुल पारेर एउटा बोतलमा नयाँ रक्सी भरिएको मात्रै हो, त्यो पुरानै बोतल हो।
सही कुरा, बिल्कुल ठिक कुरा हो।
धन्यवाद सर।
हजुर हजुर, हेर्नुहोस् त, चहल पहल पार्टी कार्यालयको यो बाक्लो मात्रामा आज के हुँदैछ यहाँ विशेष?
म पूर्व उम्मेद्वार पनि। एकदमै आज यो चाहिँ 2082 साल हजुरको चाहिँ माघ 4 गते हाम्रो पार्टीका वरिष्ठ नेताज्यू बालेन्द्र शाहले चाहिँ आफ्नो कार्यकाललाई चाहिँ भनौँ न एउटा थाती राखेर अलि फराकिलो भएर देशको सेवा गर्छु, सीमित व्यक्तिहरूको भन्दा देशकै चाहिँ एउटा सिस्टमसँग लड्छु भनेर उहाँको आज आगमन भइरहेछ हाम्रो पार्टी कार्यालयमा।
हजुर हजुर।
उहाँलाई हामी welcome गर्न नि बसिरहेका छौँ। र धेरैले मलाई प्रश्न पनि गर्नुहुन्छ, तपाईँहरूले पुराना दललाई त एकदम क्लिन स्वाइप गर्न लाग्नुभयो नि भन्नुहुन्छ होइन। सबैलाई म यो भ्रममा नपर्नका लागि एउटा भ्रम चिर्न चाहन्छु। उहाँहरूलाई हामीले क्लिन स्वाइप गर्न लागेको होइन। हाम्रो यो देशको गरिबी, बेथिति, भ्रष्टाचार र यो हरेक नेपालीले चाहिँ आफ्नो देशलाई माया गर्दा गर्दै मुटु यहाँ छोडेर विदेश पलायन हुनुपर्ने अवस्थालाई चिर्नका लागि यो सबै एउटा ठाउँमा उभिएका हौँ। र यसलाई कसैलाई बढार्नु कसैलाई समाउनु भन्दा पनि मैले एजेन्डा भनिहालेँ होइन।
हामी यसमा छौँ।
एकदमै। जसरी महानगरपालिकाको नेतृत्व एउटा स्वतन्त्र व्यक्तिले गरिरहँदाखेरि र उहाँले जुन काम गर्नुभयो 3.5 वर्षमा, त्यो खालको एउटा उचाइ र सबैको लोकप्रियता कमाएको मेयरले यो पार्टीमा आगमन भइरहँदा कतिको तपाईँहरू थप मजबुत हुनुभयो भन्ने अनुभूति हुन्छ तपाईँलाई?
एकदमै नागरिकले के चाहनु भएको थियो भने स्वतन्त्र धारका व्यक्तित्वहरू जसले निस्वार्थ यो देशलाई माया गरिरहेको छ त्यस्ता व्यक्तिहरू एक ठाउँमा तपाईँहरू आउनुपर्छ भन्ने नागरिकका आवाजलाई हामीले चाहिँ सम्मानका साथ यो एउटा प्लेटफर्म चाहिँ तय गराएका हौँ। र यहाँहरूले के बुझ्न पर्छ भने 2079 सालको स्थानीय चुनावमा पनि धेरै ठुला हेभी वेटका तर ठुलै चाहिँ भ्रष्टाचार, ठुलै चाहिँ काण्डहरूमा मुछिएका व्यक्तिहरूलाई पाखा लाउँदै उहाँको प्रतिनिधित्व त्यो काठमाडौँ महानगरमा थियो भने अब देशैभरि त्यस्ता व्यक्तिहरू र म लगायत मैले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएको छु।
हजुर।
ती यस्ता यस्ता व्यक्तिहरू आजसम्म हामी कुनै पनि नराम्रो काममा मुछिएका छैनौँ र मुछिने पनि छैनौँ भन्ने प्रण गर्दै यस्ता व्यक्तिहरूले देश बनाउनु पर्छ भन्दै उहाँलाई, उहाँको साथ, उहाँको भिजन होइन, हामी जस्ता युवाको भिजन कम्तीमा यो देशलाई 25औँ वर्षसम्म नेपाली जनताले यहाँ चाहिँ नातावाद र कृपावाद भन्दा पनि सिस्टमले काम गरोस् भनेर चाहिँ हामी एक ठाउँमा उभिएका छौँ। हामीले सकारात्मक लिएका छौँ।
अब सुरुवात भइसकेको छ है, मनोनयनको समय पनि नजिकै छ, जनकपुरमा यहाँहरूको सभा छ, लगायत ठाउँ ठाउँमा उम्मेदवारीको अन्तिम टुङ्गो पनि लाग्ने क्रम होला। कतिको उत्साह छ पार्टीभित्रको आन्तरिक उत्साह छ कि चलो छ, के छ तपाईँहरूमा?
एकदमै धेरै उत्साह छ। हामीले यो भनिहाले राष्ट्रको एउटा विकासको बाधकलाई निकास दिनुपर्नेछ। यो देशको चाहिँ जुन एउटा भ्रष्टाचार गर्नेहरूलाई चाहिँ निकास दिनुपर्नेछ, उहाँहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउनु पर्नेछ, चाहे जो कोही होस्। हामी एकदमै उत्साहित छौँ देश बनाउने अभियानमा। हिजो एउटा व्यक्तिको आवाजले जुन रवि लामिछानेज्यूले एउटा आवाज उठाउनु भयो, जुन हरेक प्रत्येक एकदमै उच्च स्तरका नेताहरूसँग जुन चाहिँ आधिकारिक रूपमा अन्तर्वार्ता लिइरहँदाखेरि उहाँले के थाहा पाउनु भयो भने उहाँहरूबाट यो देश बन्दैन, म जस्ता युवाहरू झर्नुपर्छ भनेर उहाँले एउटा ठुलो चाहिँ यो चाहिँ एउटा चुनौती मोल्नु भएको। यो चुनौतीका साथसाथै आज हेर्नुहोस् त देशैभरिका एमाले भित्र नराम्रा मान्छे मात्र रहेन रहेछन्, कङ्ग्रेसभित्र नराम्रा मान्छे मात्र रहेन रहेछन्, ठुला अन्य दलमा पनि राम्रा मान्छे रहेछन् भन्ने एउटा उदाहरण हो। हरेक राम्रा मान्छेहरू झर्नु भएको छ, यहाँहरूले हेर्नु भएको छ। अझै पनि म के आह्वान गर्छु भने तपाईँहरू त्यो पार्टीमा बसेर एटलिस्ट काम गर्न सक्नु भएको छैन, तपाईँहरूलाई काम गर्न दिएको छैन भने देश र जनताका लागि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छ। तपाईँहरू हामी एक भएर यो देश निर्माणमा फेरि पनि यहाँ कतिले चाहिँ देश परिवर्तन गर्ने भन्नुहुन्छ, यसो नभन्नु होला, देश परिवर्तन हुँदैन। देशभित्र भएका समस्याहरूलाई हामीले चाहिँ यसलाई निरुत्साहित गर्ने हो, यसलाई चाहिँ होइन व्यवस्थापन गर्ने हो। त्यसकारण हामी एउटा प्लेटफर्ममा उभिएर अब देशलाई एक किसिम यहाँ सिङ्गापुर बनाउनु परेको छैन, हाम्रो देशलाई नेपालै बनाउनको लागि हामी पनि आफ्नो काम, व्यवसाय, बच्चा सबै छोडेर डे वानदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको डे वानदेखि खटिएको र 2079 सालको 11 जना प्रत्यक्ष महिला मध्येको एउटा प्रत्यक्ष महिला म पनि हो। र अहिले पनि मैले यो चाहिँ आकाङ्क्षी मात्र होइन, म हुनुपर्छ भन्दैछु, किनभने 51% महिलाहरूलाई आवाज मात्र होइन, उहाँहरूको व्यवस्थापन र उहाँहरूको चाहिँ समस्याका समाधान पनि म एउटा महिला उदाहरणका रूपमा आउनुपर्छ, म जस्ता महिलाहरू भन्न चाहन्छु। त्यसकारण म यहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु।
तपाईँले भनेपछि काठमाडौँभित्रको क्षेत्र नम्बर 5 को आकाङ्क्षी हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हो,
त्यहाँ त वरिष्ठ नेता हुनुहुन्छ त, अहिले नेकपा एमालेको अध्यक्षमा होइन प्रत्याशी हुनुहुन्थ्यो ईश्वर पोखरेल, उहाँ एकल सिफारिस पनि हुनुहुन्छ सायद त्यहाँ।
म
सकिन्छ, भिड्न सकिन्छ त्यत्रो भेटरानसँग?
यस्तो हो, जनता लागेपछि केही लाग्दैन। विगतका घटनाहरूलाई हेर्नु होला, अब सचिन पनि सक्नु भएन उहाँहरू, अब सकिन खोज्नु भएको होला, तर उहाँहरूलाई हामी सकिन त सक्न आएका होइनौँ, उहाँहरूले नगरेका काम चाहिँ गर्न आएका हौँ। यति चाहिँ बुझेँ मैले।
क्षेत्र नम्बर 5 त एमालेको गढ भनेर चिनिन्छ फेरि।
ठिक छ नि, आज जनताले, मैले भनिहालेँ त, जनताले कहिले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ, कसले कसलाई कहाँ पुर्याउनु हुँदो रहेछ भनेर त झलझली इतिहासै बनिसकेको छैन नि, यो त ताजा घटनाहरू छन् नि। त्यसकारण हामी यस्ता घटनाहरू नदोहोऱ्यौँ, यस्ता व्यक्तिहरू नदोहोऱ्यौँ, यस्ता सिस्टमहरू नदोहोऱ्यौँ। उहाँहरूका चाहिँ जुन एउटा यो देशलाई खोक्रो बनाएर हरेक जन्मिँदै गरेको नेपालीको टाउकामा 80,000 ऋण बोकाएर त्यो आमा बुवाले जति बेला नै पीडा पोख्दै तिमीलाई पढाउनु पर्छ, बढाउनु पर्छ, अब तिमीले विदेशै जानुपर्छ भन्ने बाध्यात्मक हिसाबमा लगिरहेको अवस्थामा यसलाई हामी चिर्न चाहन्छौँ। त्यसका लागि मेरो उम्मेदवारी हो र नेपालैभरिका आम चाहिँ उम्मेदवारहरू जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र एउटा कुरा के छ भने मलाई धेरैले प्रश्न गर्नुहुन्छ, अन्य दलबाटै आउनु भएको छ त तपाईँहरूको पार्टीमा फेरि त्यस्तै हुने हो कि भन्नुहुन्छ। यहाँ सिस्टम छ, सिस्टममा बस्दिनु होला, अन्य दल बिग्रियो भनेर त यहाँ आउनुभएको होला नि, बनाउँछु भनेर बिगार्न त आउनुभएको होइन होला। त्यस्तो मानसिकता कहीँ कहीँ देखिन्छ, केही साथीहरू म मात्रै बन्नुपर्छ भन्ने पनि छ। तर त्यो अहङ्कारलाई छोडेर हामीले आफ्ना छोराछोरीको आत्मसात गरेर छोराछोरीलाई हेरेर कम्तीमा भोलि हामीले राजनीति गर्दाखेरि घर जाँदा ती छोराछोरीले प्रश्न गर्दा तिमीले गरेको राजनीति हाम्रो पुस्तालाई ठिक छ त भन्दा छाती फुलाएर एउटा कन्फिडेन्सको साथ मैले गरेको राजनीति ठिक छ भन्नलाई म चाहिँ आएको, अरूको विषयमा चाहिँ म जान्दिनँ।
हस्, धन्यवाद समय दिनुभयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।